प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। संगीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास रहेको छ। आजको दिन साना बालबालिकालाई अक्षराम्भ गराइन्छ। सरस्वतीलाई महाविद्या, महावाणी, भारती, शारदा, आर्या, ब्राह्मी, कामधेनु, वेदगर्भा, धीश्वरी नामले समेत सम्बोधन गरिन्छ। श्वेत वस्त्र धारण गरेकी, गोरो वर्णकी, सदा मुस्कुराइरहेकी, सर्वोत्तर रत्नद्वारा निर्मित विभूषणले सुशोभित भएकी, चतुर्भुजा भएकी, जसमध्ये पहिलो हातमा वीणा, दोस्रोमा पुस्तक, तेस्रोमा स्फटिकको माला र चौथो हातमा अभय मुद्रामा रहेकी राजहंसमा सवार भएकी देवी सरस्वती हुन् भनी शास्त्रमा बताइएको छ। सरस्वती पूजाको अवसरमा नीलकण्ठ माध्यमिक विद्यालयको सरस्वती मन्दिरमा बिहानैदेखि पूजा भइरहेको छ भने पूजामा विद्यार्थीहरूले लाइनमा बसेर पूजा गरेका थिए। पूजा गरेपछि सबैलाई प्रसाद वितरण गरिएको शिक्षक दिपेन्द्र रिजालले जानकारी दिनुभएको छ। त्यसैगरी चिलेनपाक आवासीय माध्यमिक विद्यालयमा पनि सरस्वती पूजा सम्पन्न गरिएको छ। विद्यालयका प्रिन्सिपल श्रेष्ठ लगायतका शिक्षकहरूले विद्यार्थीहरूलाई टीका र प्रसाद वितरण गर्नुभएको थियो। सरस्वती पूजाको अवसरमा एडभान्स एकाडेमी धादिङले विद्याको देवी सरस्वतीको पूजा आराधना गर्नुका साथै नयाँ भर्ना भएका विद्यार्थीहरूका लागि अक्षराम्भ गरेको छ। यसैगरी धादिङ बोर्डिङ आवासीय विद्यालय, बाल मन्दिर माध्यमिक विद्यालय, सुनगाभा एकेडेमी, न्यू किबो बोर्डिङ स्कुल लगायत जिल्लाका विभिन्न स्थान विद्यालय र सरस्वतीका मन्दिरहरूमा विद्याका देवी सरस्वतीको पूजा गरिएको छ। एडभान्स एकाडेमी धादिङमा खेलकुद महोत्सव आजबाट सुरु भएको छ। एक सातासम्म सञ्चालन हुने खेलकुद महोत्सवको खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारीले उद्घाटन गर्नुभएको छ। खेलकुद महोत्सवमा volleyball, kabaddi, high jump, long jump, marathon, cycling लगायतका खेलकुदहरू सञ्चालन हुनेछ भने तेक्वान्दो खेल समेत प्रदर्शन हुनेछ। कार्यक्रममा प्याप्सनका केन्द्रीय सदस्य शान्त विक्रम बानिया, देवीदत्त गढका प्रमुख सेनानी सुदीप बानिया, जिल्ला खेलकुद परिषदका अध्यक्ष प्रताप तामाङ लगायतले शैक्षिक विकास र खेलकुद विकास सँगसँगै गर्नुपर्ने बताउनु भएको छ। प्रमुख अतिथिको रूपमा बोल्दै खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारीले खेलकुदको विकासले नै देशलाई संसारभरि चिनाउन सक्ने बताउनु भएको छ।
सबैजनाले ताली बजाएर सम्मान बृहत खेल उत्सव भोलि आजबाट उद्घाटन भइसकेको गर्दछु र निरन्तर ताली बजिरहोस् भन्ने अपेक्षा गर्दछु।
धादिङबेसीको नीलकण्ठ माध्यमिक विद्यालयमा राष्ट्रिय सुरक्षा दलको दीक्षान्त समारोह सम्पन्न भएको छ। यस दलमा आबद्ध 36 जना राष्ट्रिय सेवा दलका सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। प्रमाणपत्र विद्यालयका प्रधानाध्यापक विष्णु सिलवाल र व्यवस्थापन समितिका अध्यक्ष बद्री दाहालले वितरण गर्नुभएको थियो। समारोहमा राष्ट्रिय सेवा दलका सदस्यले कवास प्रदर्शन गरेका थिए। भारत सरकारको सहयोगमा मालपाक सामुदायिक क्लबलाई प्राप्त भएको एम्बुलेन्स आज विधिवत रूपमा पूजा गरी सञ्चालनमा ल्याइएको छ। नेत्रावती डप्सोङ गाउँपालिका अन्तर्गत मालपाकमा भारत सरकारको सहयोगमा मालपाक सामुदायिक क्लबलाई प्राप्त एम्बुलेन्सका क्लबका अध्यक्ष सुदीप अधिकारीले विधिवत पूजा गरी सञ्चालनमा ल्याएको हो। विधिवत पूजा गरी सञ्चालनमा ल्याएको एम्बुलेन्स सञ्चालक समितिका अध्यक्ष विष्णुबहादुर अधिकारीलाई हस्तान्तरण गर्नुभएको क्लबका सचिव अनिल अधिकारीले जानकारी दिनुभएको छ। धादिङको धुनुबेसी नगरपालिका 3 मा आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नगर प्रमुख बालकृष्ण आचार्यले नगरपालिकामा सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरूको स्थापना गरी नगरपालिकावासीलाई स्वास्थ्य लाभ गराउने उद्देश्यले स्वास्थ्य केन्द्रको स्थापना गर्न लागि बताउनुभयो। त्यस्तै नगरपालिकाभित्र अस्पताल निर्माण गर्ने, सबै स्वास्थ्य केन्द्रमा खानेपानीको व्यवस्था मिलाउने, एम्बुलेन्स सेवाको लागि सजिलो बनाउन सबै ठाउँमा थप एम्बुलेन्सको व्यवस्था गर्ने बताउनु भएको छ। त्यस्तै उहाँले वडामा स्वास्थ्य केन्द्र बनिसकेको र केहीमा बन्न बाँकी रहेको वडाहरूमा पनि छिट्टै निर्माण गर्ने जानकारी दिनुभएको छ। धादिङ आवासीय बोर्डिङ स्कुलको 23औं वार्षिक उत्सव तथा अभिभावक भेला आज भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाले दीप प्रज्वलन तथा विद्याकी देवी सरस्वतीको प्रतिमामा माल्यार्पण गर्दै कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। उक्त कार्यक्रममा मन्तव्य राख्दै उहाँले यस्तो बताउनु भएको हो। विद्यालय भनेको बालबालिकाको पहिलो पाठशाला रहेको ढुङ्गानाले बताउनु भएको छ। साथै नीलकण्ठ नगरपालिकाले पनि सोही अनुरूप शिक्षाको नीति बनाएर शैक्षिक क्षेत्रलाई अगाडि बढाइरहेको उहाँको भनाइ छ। नीलकण्ठ नगरपालिकाले अहिले शिक्षा, स्वास्थ्य पूर्वाधारहरूलाई प्राथमिकताका साथ लिएर अगाडि बढिरहेको बताउनु भएको छ। त्यस्तै उहाँले शिक्षाको विषयमा छलफल गर्न नीलकण्ठ नगरपालिकाको शिक्षा नीति कसरी छिटो लैजाने भन्ने बारेमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब केही समयपछि नै नीलकण्ठ नगरपालिका हिलो र थुलो रहित बन्ने पनि बताउनु भएको छ।
उसको घर परिवार नै हो। अस्ति मैले एउटा युनिसेफको रिपोर्टमा पढेको थिएँ, 5 वर्षसम्म यदि उचित वातावरण दिन सक्यो भने त्यो बच्चाको 80% ऊ भविष्यमा के हुन्छ भनेर भइसक्छ। हाम्रो एउटा चलन छ, ठुलो भएपछि राम्रो बोर्डिङमा पढाउने, मिठो खाना दिने, राम्रा लुगा लाउने, त्यो होइन। हामीले जे जति वातावरण।
कार्यक्रमको अवसरमा विभिन्न शीर्षकमा अभिभावकहरूलाई सम्मान गरिएको छ।